Everything sucks. Just kidding, everything is great. No, really, I haven't thought about.
Hello साथीहरू, आज चाहिँ हामी नयाँ कुरा सिक्न गइरहेका छौँ। ल ओके, welcome छ फर्स्ट अफ अल। आज हामी सिकाई सिद्धान्तहरूको विषयमा छलफल गर्न गइरहेका छौँ। सिकाई सिद्धान्त भनेको के हो भन्ने विषयमा। र अब आयो सिकाई सिद्धान्तहरूमा लर्निङ थ्योरिज भनिन्छ यसलाई इङ्ग्लिसमा। सिकाई सिद्धान्तले चाहिँ हामीलाई भन्छ theories tell us how do we learn, हामी कसरी सिक्छौँ त भन्ने विषयमा सिकाई सिद्धान्तले भन्छ। कसरी सिकिन्छ त भन्ने विषय नै सिकाई सिद्धान्त हो। यो सिकाइले चाहिँ प्राणीको व्यवहार नै परिवर्तन गरिदिन्छ। जस्तै यो कुकुरले चाहिँ खानेकुरा खानको लागि एउटा भाँडो टिपेर हिँडिरहेको छ। यो कुकुरलाई त भुइँमा पो खाना दिइन्थ्यो होइन त, यो कुकुरलाई त अरू चिजमा खाना दिइन्थ्यो, तर यो कुकुरले यस्तो सिक्यो कि यो कुकुरलाई भुइँमा खाना नदिकन भाँडामा खाना दिँदा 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 यस्तो बानी भयो कि यो कुकुर खाना खाने बेला भएपछि भाँडो च्यापेर हिँडेको छ भन्ने सन्दर्भ बुझाउनको लागि मैले यो कुकुरको चित्र लिएँ। यसलाई यसको व्यवहार परिवर्तन गरियो र खाना खाने बेलामा यो भाँडो च्यापेर आएको छ है। त्यसैले नै सिकाइले व्यवहारमा परिवर्तन ल्याउँछ भनेको हो। र हामी कसरी सिक्छौँ भन्ने विषय चाहिँ थ्योरिजले भन्छ। अब यो थ्योरी भनेको के हो, यो विषयमा हामी हेर्न जान गइरहेका छौँ। ओके, थ्योरी भनेको चाहिँ प्रभावकारी रूपमा कसरी सिक्ने त भनेर वैज्ञानिक रूपमा गरिएको धारणाहरूको निष्कर्षलाई चाहिँ थ्योरिज भनिन्छ, सिकाई सिद्धान्त भनिन्छ। कसरी सिक्ने त नि हो, त्यो कुराहरूलाई चाहिँ एकैचोटि हामीले बनाएर यसो यसरी पो सिक्ने रहेछ भनेर चाहिँ ट्यापटुप पारेर चाहिँ एउटा निष्कर्ष पुर्याइन्छ, त्यसलाई हामी थ्योरिज भनिन्छ। ल, कसरी सिक्ने, सिकाइमा अब यदि मिस्टेक छ भने कसरी सुधार ल्याउने भन्ने विषयलाई सिकाइको केन्द्र हो अथवा सिकाइ केन्द्रित हुन्छ होइन। कसरी सिक्ने भन्ने विषय नै सिकाइको मेन सिद्धान्त हो है। अनि त्यसपछि आउँछ सिकाइमा चाहिँ वातावरणको अवस्था होइन, सिकारुको प्रतिक्रिया, अभ्यास एवं अन्तर्दृष्टि होइन, अन्तर्दृष्टि जस्ता पक्षहरूलाई प्रमुख आधार मान्ने गरिन्छ सिकाइमा होइन त। ऊ कस्तो वातावरणमा छ त्यही वातावरणको हिसाबले ऊ सिक्छ होइन। गाउँको एउटा विकट बच्चा अलिक ट्यालेन्ट हुँदैन, एउटा होइन, एउटा सभ्य समाजमा बसेको, एउटा एडभान्स सहरमा बसेको बच्चा चाहिँ धेरै नै जान्ने हुन्छ भने होइन, त्यो वातावरणमा होइन, गाउँतिरको पहाडतिरको बच्चा चाहिँ अलिक कम जान्ने हुन्छ, उसको सिकाइमा अलिकति के हुन्छ, फरक हुन्छ भन्न खोजेको। अनि उसले निरन्तर अभ्यास गर्यो, उसले मनैदेखि केही कुरा सोच्न थाल्यो र उसले सिकारुले त्यही सोचाइ अनुसार चाहिँ रेस्पोन्सहरू गर्न थाल्यो। मलाई सिक्न मन लाग्यो भने सिक्नु नै के हो त रेस्पोन्स, अगाडि बढ्नु नै के हो त रेस्पोन्स हो अर्थात् प्रतिक्रिया हो। यी कुराहरूले हाम्रो सिकाइमा के गर्छ त प्रभाव पार्छ र हामी सिक्छौँ भनेको छ। फाइनल्ली भनेको छ सिकाई सिद्धान्तलाई चाहिँ व्यवहारवादी र संज्ञानवादी दुई भागमा बाँडिएको छ। व्यवहारवाद र संज्ञानवाद हेर्नु है त। व्यवहार भन्नाले के बुझिन्छ? व्यवहार भन्नाले वातावरणबाट नै सिक्ने के, जस्तो भने नि एउटा पहाडको बच्चाले पहाडमा सिक्यो, एउटा बजारको बच्चाले बजारमा सिक्यो, अथवा जन्मजात गुण हुन्छ, एउटा पहाडको बच्चा रुखहरू चढ्न सक्छ होइन, अथवा होइन त्यो एउटा बच्चाहरूले चाहिँ के के कुराहरू गर्न सक्छ भने अर्को बच्चाले गर्न सक्दैन। कसै कसैले सिकाइ जन्मेरै पाएको हुन्छ होइन, जस्तै मुसा मार्नु, ए त्यो त मुसा मार्न जान्नु चाहिँ सिकाइ होइन है, त्यो त जन्मजात गुण भयो। केही त्यस्तो गुणहरू हुन्छ होइन जुन चाहिँ व्यवहारले सिकाएको सिकाइहरू हुन्छ है। जन्मजात गुण भने चाहिँ तपाईँहरूलाई बुझ्नु तपाईँहरूले होइन, व्यवहार भन्नाले चाहिँ वातावरणबाट सिक्ने कि धेरैभन्दा धेरै। र अर्को संज्ञानवाद भन्नाले चाहिँ उसको दिमाग प्रयोग गरेर होइन, उसको दिमागको अन्तर्क्रियाबाट सिक्ने चाहिँ संज्ञानवाद हो। संज्ञान भन्ने बित्तिकै दिमागको खेल भन्ने बुझिन्छ र व्यवहार भन्नेले चाहिँ वातावरणबाट मान्छेहरूबाट यताउति सिक्ने भनिन्छ है। र यसरी चाहिँ हाम्रो सिकाई सिद्धान्त भनेको के हो भनेको चाहिँ छोटो छ, तपाईँहरूले अरू बुकहरू हेरेर पनि यसको बारेमा एडभान्स सिक्नुहुन्छ। हामीले चाहिँ सर्ट फर्ममा सिकाई सिद्धान्त भनेको के हो त्यसलाई बुझ्ने प्रयास गऱ्यौँ। र फाइनल्ली।